नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 21 गते अगस्त 5 तारिक। बजार आज 1.47% अर्थात् 40.76 अङ्कले बढेर 2796.38मा पुगेको छ। बजारको अग्रगमनको यात्रा कायमै छ भन्न सकिन्छ। बजारमा अहिले विशेष गरी प्रोफिट बुक गर्ने कि नगर्ने भनेर धेरै कन्फ्युजन छ एउटा। अनि अर्को चाहिँ लगानीकर्ताहरू अब इन्ट्रीमा रिस्क हो कि एक्जिटमा रिस्क हो, यो छुट्याउन सकिराखेको अवस्था छैन। बजारको चाहिँ एउटा भनौँ न चरम बिन्दुहरू चाहिँ डिसिजन लिन अलिकति स्पष्ट हुन्छन्, तर यो मध्यबिन्दु सधैँ अस्पष्ट हुन्छ कि। अब बजार चाहिँ अहिले घटेको अवस्था पनि होइन, बढ्दा बढ्दै कहाँसम्म बढ्छ त्यो थाहा पनि छैन। त्यस्तो बेलामा चाहिँ अब यो दुईटा कन्फ्युजन हुनु, प्रोफिट बुक गर्ने कि नगर्ने, इन्ट्री एक्जिटमा रिस्क छ कि छैन, कुनमा चाहिँ बढी रिस्क भन्ने कुरा हामी technically short term, mid term र लङ टर्मको एनालिसिस गरेर यो कन्फ्युजन क्लियर हुन्छ धेरथोर। अनि अहिलेको सन्दर्भमा बजारमा कुन सेक्टरमा लगानी गर्दा फाइदा हुन्छ, किनकि बजार 1800बाट 2800 टच हुँदा पनि कतिपय स्टक्सहरू घटेका छन् होइन, कतिपयमा 5-7% मात्रै वृद्धि छ, 8-10% मात्रै वृद्धि छ। आफ्नो पोर्टफोलियोदेखि एकदम डिससेटिस्फाइड लगानीकर्ताहरू पनि छन्। त्यस्तो किन हुन्छ र त्यसको सोलुसन के हो? मुख्यतया यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर आफ्नो तर्फबाट केही राय विचार राख्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आज 21 अर्ब 86 करोडको कारोबार भएको छ, झन्डै झन्डै रेकर्ड ब्रेकिङ हो। 22 अर्ब टच गर्छ बजारको मोमेन्टम यदि यही तरिकाले कायम रहे। बजारमा 4 करोड 97 लाख किताको कारोबार भएको देखियो। बजारमा केही उतार चढाव डेफिनेटली देखियो र योभन्दा अघिल्लो दिन जुन कारोबार भएको थियो बिहिबार, त्यहाँ करेक्सन भएको थियो र त्यो करेक्सन आज कन्टिन्यू भयो। करिब करिब 12:30 बजेसम्म बजार सामान्य केही अङ्कले बजार घट्यो पनि, तर त्यही घटाइलाई लगानीकर्ताले खरिदको अवसरको रूपमा लिए र बजारको एउटा एग्रेसिभ मुभ देखियो। बजार फेरि पनि झन्डै झन्डै अर्धशतकीय वृद्धि हुन लागेको थियो। 2800ले एकचोटि फेरि पनि रेसिस्टेन्सको काम गरेको छ। 2800मा केही चुनौतीहरू देखा परेका छन्। योभन्दा अगाडि एकचोटि 2800 टच गरेर फर्किएको थियो, तर बजारमा कुनै पनि करेक्सन खरिदको अवसर, त्यो पनि डेलीमा पनि होइन, आवरलीमै त्यो टुङ्गिराखेको स्थिति देख्दा वास्तवमै बियर कमजोर छ र बुल तगडा छ भन्ने हिसाबले हामीले यो किसिमको बजारको रियाक्सनलाई बुझ्नुपर्छ। सेक्टर वाइज हामीले हेर्नुपर्दाखेरि फाइनेन्स इन्डेक्स आज घटेको छ। आज फाइनेन्समा एउटा मात्रै बढ्यो आरएलएफएल, त्योभन्दा बाहेक अरू सबै 14वटा फाइनेन्समा आज प्रोफिट बुक भएको छ। यो एउटा स्वाभाविक पनि थियो। ब्याङ्किङ सेक्टर केही साइडवेजमा या केही पजमा गएको छ। डेभलपमेन्ट ब्याङ्क पनि पहिलाको जुन एउटा एग्रेसन देखाएको थियो त्यो अहिले रोकिएको छ। Hotel and tourism, hydro power अनि इन्भेस्टमेन्ट सेक्टर, लाइफ इन्सुरेन्स एकदम राम्रो वृद्धि भएको छ। होटेलले त आज झन्डै 6.5% वृद्धि हासिल गर्यो। 5-5% वृद्धि अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्समा देखियो। भनेपछि हाइड्रोको मोमेन्टम चलिरहेछ, होटेलको मोमेन्टम चलिरहेछ। ब्याङ्किङ सेक्टरको डिस्टर्बेन्सका बावजुद पनि बजार हरियाली हुनु भनेको चाहिँ अरू विभिन्न लो क्याप कम्पनीहरूको एउटा तेजिलो रफ्तारले गर्दा हो भनेर पनि बुझ्न सकिन्छ। लो क्याप मात्रै पनि चलेको छैन, लाइफमा धेरै राम्रा कम्पनी, हाई क्याप कम्पनीहरू छ। माइक्रो पनि अहिले अलिकति स्लो डाउन भएको छ। म्युचुअल फन्डमा सामान्य किसिमको गिरावट छ हैन। आज मोटामोटी 3 3 6वटा सेक्टर आज रातो देखिन्छ। टप गेनरको लिस्ट रुरु, सिएचडिसी, एसएमजेसी, केबिएसएस र भगवती हाइड्रो पावर। टप लुजर्सको लिस्ट एनएफएस, एचएलबिएसएल, जिएमएफआइएल, एसआइएफसी र एसएफसिएल। टर्नओभरको हिसाबले एचआरएल, एनआरएन, एसएचपिसी, शिवम र एमइएन यिनीहरू चाहिँ टप टर्नओभरमा छन्। 2,38,000 ट्रान्जेक्सन भयो, 326वटा स्क्रिप्सको कारोबार भएको छ।
बजारमा 44 खर्ब 38 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। अघिल्लो बुलको भोल्युम पनि टच भएको छ भने अघिल्लो बुलको मार्केट क्याप पनि टच भएको छ। अब इन्डेक्सले 3200 नभेट्टाए पनि 2700मै त्यो बराबरको भोल्युम र त्यो बराबरको मार्केट क्याप टच भएको छ। नेप्सेको एउटा पोर्टफोलियोको साइज चाहिँ हिजोको दिनमा 3200 मार्केट हुँदा जस्तो थियो, अहिले 2800 हुँदा जनताको पोर्टफोलियो सेम साइजमा आएको छ। यसको रिजन चाहिँ के हो त भन्दा नयाँ कम्पनीहरू थपिए नि त, त्यसमा पनि त सबै 100 रुपियाँमा त बसेका छैनन्, कोही 200, 300, 400, 500, 600 लगायतका 1000, 1200, 1500 होइन, ती आइपिओ आएका कम्पनी पनि त महँगा छन् नि त। त्यसले गर्दा मार्केट क्याप बढ्यो। तर यसको अर्थ के हो, यो होइन कि 3200मा तपाईँको होल्डिङमा भएको जुन स्टक्सहरू जुन रेटमा थियो आज त्यो टच भइसकेको छ, त्यस्तो हुँदैन। अर्को पनि कुरा भन्छु यो बेलामा तपाईँहरूलाई, कस्तो हुन्छ भन्दा यो साइकोलोजी चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा त तपाईँहरूले नोटिस गर्नुपर्ने कुरा, हाईबाट कम पर्सेन्टेजमा झर्छ र लोबाट बढी पर्सेन्टेजमा बढ्छ। जस्तै 3200बाट 1800 आइपुग्दा बजार 42%ले झरेको थियो, तर यो 42% तपाईँको रिकभर हुन चाहिँ बजार झन्डै 75%ले बढ्नुपर्छ होइन। एउटा कुरा त यही हो। अनि अर्को कुरा, यो रेटमा जुन जुन कम्पनी थिए त्यो थोरै कम्पनी थिए नि त, त अहिले धेरै भए, त मार्केट क्याप यहीँ बराबर भइसक्यो। बाँकी यो ग्याप चाहिँ कहाँ गयो त भन्दा तपाईँको पोर्टफोलियोमा किताको रेट कम छ क्या, किनकि जब पैसा छरिन्छ तब रेट कम हुन्छ। यसको रिजन चाहिँ यही नै हो। यो आजको बजारको हामीले मोटामोटी सिनारियो हेऱ्यौँ, के कस्तो अवस्थामा छन् भन्ने कुरा। अब बजारमा चाहिँ एकदमै राम्रो मोमेन्टम चलिराखेको छ, यो भनिराख्न परेन। यहाँ ट्रेन्ड लाइन ड्र गर्न पर्ने कुनै अवस्थै छैन, लगातार बढिराखेको छ। यो बिचमा साना साना क्यान्डल बने, कतिपय करेक्सनलाई निम्ता दिने क्यान्डल बने, तिनीहरू इन्भ्यालिड हुँदै अगाडि बढे। करेक्सनको निम्ता स्वीकार गर्छ तर एकैछिनलाई स्वीकार गर्छ, त्यसपछि फेरि बुलिस रिज्युम हुन्छ। यसलाई बुलको शक्तिको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। बजारमा सामान्य किसिमको बुलिस क्यान्डल बनाएको छ आज। अब योभन्दा अघिल्लो क्यान्डलको हाई प्राइस जुन 2800 चान्चुनको एरिया थियो, त्यो एउटा अहिले तत्कालको लागि रेसिस्टेन्स साइकोलोजिकल हिसाबले पनि, अनि दुईवटा क्यान्डलको एउटा त्यो डिस्टर्ब भएको एउटा पोइन्टको हिसाबले पनि, अनि बजारको लो पोइन्ट आजकै लो र अघिल्लो दिनको क्यान्डलको लो, यो पनि एउटा अहिले नर्मल हामीले दुईटाको बिच भनेको चाहिँ यो एउटा अप्पर ब्रेकआउट कुर्ने र लोवर ब्रेकआउट कुर्नेको हिसाबले हामीले लिन सक्छौँ। अब योभन्दा पनि बेटर चाहिँ हामीले एटिआरबाट ड्र गर्न सक्छौँ। एटिआरबाट अझ साइन्टिफिक हुन्छ। जस्तै आजको रेटले 2796 प्लस 65 65, यो चाहिँ सेलरको अप्पर करिडोर हुन्छ हैन। सेलिङ गर्नुभएको छ भने प्राय स्टप लस चाहिँ एटिआरको आधारमा लाग्छ। 2861को बिन्दु कहाँनिर छ, त्यो भनेको चाहिँ हाम्रो सेलरको बिन्दु भयो। अनि 2796 माइनस 65, यो भनेको चाहिँ 2731 हैन। 2731 भनेको कहाँ हुन्छ भन्दा 2731 ल यो एरिया चाहिँ हाम्रो के को एरिया हो त, बायर र सेलरको पर्ख र जाउको एरिया हो है। यति गरिसकेपछि हामीले एउटा करिडोर प्राप्त गऱ्यौँ। अब बजारमा अहिलेको अवस्था भनेको डेफिनेटली बजार एकदम तीव्र तरिकाले बढिराखेको छ। आरएसआई यहाँदेखि नै बढ्न छोडिसकेको छ। आरएसआईमा केही डाइभर्जेन्स देख्न सकिन्छ र यो किन यस्तो हुन्छ भन्दा आरएसआईको एउटा क्यालकुलेसन मेथड तपाईँले बुझ्नुपर्ने हुन्छ। धेरै साथीहरूले आरएसआई हेर्नुहुन्छ, म पनि रेगुलर रूपमा देखाउँछु। अनि बजार बढ्दा यो किन नबढ्या हो, अनि यही नबढेकोलाई चाहिँ डाइभर्जेन्स भनेर भन्नुहुन्छ। त्यो डाइभर्जेन्स भनेको चाहिँ कस्तो हो भन्दा लगातार 14 दिनसम्म बजार बढ्यो भने चाहिँ त्यो आरएसआई 100को नजिक पुग्छ।
Average gain divided by average लसलाई नै आरएसआई भन्छ। अब यहाँ चाहिँ बिस्तारै एभरेज गेनमा अलिकति स्लो डाउन त भएको हो नि त, किनभने केही राता क्यान्डलको उपस्थिति यहाँदेखि यहाँसम्म हेर्दाखेरि त केही राता क्यान्डलको उपस्थिति फ्रिक्वेन्ट हुँदै गएको त हामी देख्न सक्छौँ नि। हो, त्यो कारणले गर्दा यहाँ के हुन्छ, डाइभर्जेन्स देखिन्छ। सो डाइभर्जेन्स भनेको फेरि पहिलो त हाम्रो डो थ्योरी नै हो, हायर हाई हायर लो, अनि त्यसपछि मात्रै डाइभर्जेन्सबाट हामीले फलो गर्ने हो त्यो हिसाबले। अनि अर्को कुरा, बजारमा हेर्नुहोस्, बुलिस मार्केट भनेको यस्तो डाइभर्जेन्स पनि इन्भ्यालिड हुने हो। धेरै साथीहरूले चाहिँ अब यो घट्छ भनेको किन घटेन, यो घटाउनु पर्ने क्यान्डलले किन काम गरेन, यो घट्छ भन्ने प्रिडिक्सन किन मिलिरहेको छैन जस्ता कुराहरू गर्नुहुन्छ। अनि घट्छ भन्ने प्रिडिक्सन नमिल्नु भनेकै बुल मार्केट हो, घटाउनु पर्ने क्यान्डलले नघटाउनु भनेकै बुल मार्केट हो, होइन? घट्छ भनेको एरियामा नघट्नु भनेकै बुल मार्केट हो, होइन? बढेको देखेर बायरले किन्नु भनेकै बुल मार्केट हो, यसलाई भनिन्छ क्या। त्यही भएर यो बुल मार्केटको सङ्केत हो। एमएसिडीमा केही ग्याप डेफिनेटली कम भएको छ, तथापि कुनै सेलिङको त्यस्तो प्रिपरेसन देखिन्न। अब प्रफिट बुक गर्ने स्ट्राटेजी चाहिँ के हो त? धेरै साथीहरूले एउटा रेड क्यान्डल बन्दैमा प्रफिट बुक गर्न हतार गर्नुहुन्छ अनि ट्रेन्ड एनालिसिस गर्न जान्नुहुन्न, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ बजारमा ठुलो र्याली छुट्छ, साना साना र्यालीमा हामीले अब 2-4% आइहाल्यो नि भनेर गर्छौँ। बिस्तारै मैले एउटा तिनवटा स्टेप तपाईँहरूलाई म सम्झाउँछु है। प्रफिट बुकको स्टेपहरू। एक नम्बर चाहिँ पुल ब्याक हुन्छ। पुल ब्याक भनेको चाहिँ कस्तो हो भन्दाखेरि बजार करेक्सन हुनु हो। अघिल्लो क्यान्डलको लो प्राइसलाई ब्रेक गरेर बजार तल आयो भने केही करेक्सन भयो भन्ने अर्थ लाग्छ। अहिलेसम्म यहाँदेखि यहाँसम्म करेक्सन नै भएको छैन, मात्र एउटा रेड क्यान्डललाई करेक्सन पनि भन्न मिल्दैन, त्यो त एउटा सामान्य रेड क्यान्डल हो, त्यो पुल ब्याक पनि भन्न मिल्दैन। यदि रिस्क लिन चाहनुहुन्छ भने पुल ब्याकमा प्रायःले एक्जिट गर्छन्। दुई नम्बरको स्टेप चेन्ज अफ सिएचओसिएच भन्छ, यसलाई चाहिँ चेन्ज अफ क्यारेक्टर भन्छ, होइन? चेन्ज अफ क्यारेक्टर। यो चेन्ज अफ क्यारेक्टर भनेको चाहिँ के हो त भन्दाखेरि बजारले एउटा बुलिसमा यहाँदेखि यहाँसम्म जाँदा एउटा के देखाउँछ त यसले भन्दा एउटा क्यारेक्टर देखाउँछ। क्यारेक्टर के के हुनसक्छ त भन्दा क्यारेक्टर जे पनि हुनसक्छ, जुनसुकै इन्डिकेटरको आधारमा पनि हुनसक्छ, प्राइस एक्सनको आधारमा पनि हुनसक्छ। जस्तै बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै यात्रा गर्नु एउटा क्यारेक्टर हो, आरएसआई प्राइस सँगसँगै बढ्नु एउटा क्यारेक्टर हो, एमएसिडीको बाई सिग्नल क्रमशः माथि जानु, हिस्टोग्राम माथि जानु एउटा क्यारेक्टर हो, एउटा ट्रेन्ड लाइनमै आरामदायी तरिकाले बजार बढ्नु एउटा क्यारेक्टर हो। त मतलब चेन्ज अफ क्यारेक्टर भनेको के हो त भन्दा त्यो हिस्ट्रीलाई रेस्पेक्ट नगर्ने गरी बिहेभ देखाउनु। सानो एउटा क्यारेक्टर त हामीले यहाँ अब्जर्भ गरिराखेकै छौँ। आरएसआईको डाइभर्जेन्सले एउटा गिरावट भयो भने पनि त्यो अनपेक्षित नहोला भन्ने कुरो त यहाँबाट डेफिनेटली निष्कर्ष निकाल्न सकिन्छ। तर सेलिङकै लागि डिजर्भ गर्नको लागि चाहिँ मैले यहाँहरूलाई एउटा सिम्पल आइडिया दिएको छु, धेरै ठुलो आइडिया पनि होइन यो, सिम्पल, एकदम सिम्पल, यो जति सिम्पल अरू सर्ट टर्ममा हुँदैन कि कमसेकम आवरली टाइम फ्रेममा लोवर लोको श्रृङ्खला सुरु भएपछि मात्रै प्रफिट बुकबारे विचार गर्ने, अथवा आवरली टाइम फ्रेममा एउटा ट्रेन्ड लाइन बनेको छ, तपाईँहरू यहाँ हेर्नु त एउटा ट्रेन्ड लाइन बनेको छ, डेलीमा त बनेको छैन, आवरलीमा बनेको छ, त यो कमसेकम यसलाई रेस्पेक्ट गरुन्जेल त किन होल्ड गर्न डराउने, होइन? यो दोस्रो स्टेप भयो। बोलिङ्गर ब्यान्ड लगाउनुहोस्, आरएसआई लगाउनुहोस्, एमएसिडी लगाउनुहोस्। यसको कम्बिनेसन भनेको चाहिँ एउटा मोमेन्टम इन्डिकेटर हो, एउटा भोलाटिलिटी बेस्ड इन्डिकेटर हो, एउटा भोल्युम बेस्ड पनि लगाउनु भए हुन्छ, एमएफआई पनि लगाउनु भए हुन्छ। अनि ट्रेन्ड लाइनहरू तान्नुहोस्, डो थ्योरीहरू हेर्नुहोस्, लोवर लो लोवर हाई। त्यो गर्दाखेरि हामी कहाँ छौँ भन्ने कुराको जवाब प्राप्त हुन्छ। हामी अब हेर्नुहोस्, धेरै समय बियरिसमा बिताइयो, साइडवेजमा बिताइयो। मैले त यहाँहरूलाई यो 2200 ब्रेकआउट भएको दिन स्पेसल thank you पनि दिएको छु। चरम बियरिसमा पनि हजुरहरूले साथ दिनुभयो, साइडवेजमा पनि साथ दिनुभयो, अब बुलिस पनि चलिरहेछ होइन, बुलिसमा पनि सँगै हुनुहुन्छ। Thank you so much every सिचुएसनमा मलाई सपोर्ट गरेकोमा। अब सधैँ एउटै कुरा भन्ने पनि त्यो रहँदैन के समय। पहिला पहिला अब यो सिनारियो किन्नको लागि एउटा गोल्डेन अवसर, यो एउटा बेलामा एकचोटि आउने अवसर लगायतका कुराहरू गरियो हैन त्यो बेला। अब बिस्तारै ठिक छ, यही बाई एउटा सिग्नललाई आधार मानेर माथि किन्दा पनि हुन्छ, तर नर्मल्ली माथि मान्छेले किन्दाखेरि सर्ट टर्ममा करेक्सनको फेस गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले मन्थली त हेऱ्यौँ कि बजारको यात्रा बुलिसतिरै हो, तर अब यो बियरिस एक महिना बढेर टुङ्गिन्छ त होइन, अब करेक्सन हुँदै हुँदै टुङ्गिन्छ। करेक्सन भनेको कहाँसम्म हुनसक्छ? त्यो भनेको लगानीकर्ताको साइकोलोजी, नियमनकारी निकायको पोलिसीले केही प्रभाव पार्ला, तर अबका करेक्सन पनि खरिदकै अवसर हुन् भन्ने कुरा हेर्नलाई दुई मत त्यस्तो डाउट गर्नुपर्ने देखिन्न। बजारको क्रमशः सुधारलाई तपाईँ नोटिस गर्नुहोस् है। बजार बोलिङ्गर ब्यान्डबाट पहिला भन्छु, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड टच हुने प्रयास गरेको थियो, टच गर्यो, तोड्यो, सपोर्ट लियो। अब तपाईँले नर्मल्ली इन्ट्री गर्ने भनेको चाहिँ यो आसपासमा आउँदैका बखत हो र त्यति बेला चाहिँ किन्ने बित्तिकै लस हुन्छ। यो बुलिसको टुप्पातिर पनि तपाईँले बेच्ने नै हो, यस्तो सिनारियोमा पनि बेच्ने नै हो, तर बेच्ने बित्तिकै बजार बढिदिन्छ, त्यो पनि तपाईँले झेल्नै पर्छ। तपाईँले यो किन्ने बित्तिकै घटाइ झेल्नै पर्छ, त्यही झेलेर त आज यो र्याली खानुभयो। नत्र मान्छेहरूले भन्छ नि stop loss, stop loss, stop loss, के पनि होइन स्टप लस भनेको। तपाईँले यहाँ स्टप लस गरेर के गर्नुहुन्छ? बजार 2% घट्यो, बजार बढ्दियो। यहाँ स्टप लस गरेर के गर्नुहुन्छ? आज 5% झऱ्यो, ल स्टप लस बढिदियो पछि 35 अङ्क। आजकै बजारमा पनि तपाईँ हेर्नुहोस् न, हरेक गिरावटमा तपाईँले स्ट्राटेजीमा तपाईँ क्लियर हुनु भएन भने त समस्या हुन्छ नि त। त यो गिरावट झेल्नुभयो, सहनुभयो र त यो र्याली खानुभयो होला त, होइन र? हो, त्यही भएर मेरो सुझाव भनेको चाहिँ के छ भन्दा किनेर लिने रिस्क लिने कि नकिनेर रिस्क लिने भन्दा मन्थली टाइम फ्रेमले किनेरै रिस्क लिनु बेटर भन्छ। किनेर रिस्क लिँदा सर्ट टर्मको करेक्सन पनि झेल्नुपर्छ भन्ने ख्याल गर्नुहोला। के बिहिबार किन्नेले आज 10 अङ्कको करेक्सन फेस गरेनन् र? ए 10 अङ्कले घट्यो बेच्दिउँ बेच्दिउँ भनेर बेच्या भए त 35 अङ्क त जान्थ्यो त, 40 अङ्क त। त्यो डेली टाइम फ्रेममा हेरे पनि यही नै हो, अनि विकली टाइम फ्रेममा हेरे पनि यही नै हो, मन्थलीमा हेरे देखिहाल्नुभयो। त्यही भएर मेरो सुझाव अहिले पनि त्यही छ कि सेलिङ गरेको पैसा सेलिङ गर्नु राम्रो हो। फेरि मैले यस्तो बेलामा एकदम स्ट्रङ नेगेटिभ क्यान्डल बन्यो भने, चेन्ज अफ क्यारेक्टर देखियो भने प्रफिट बुक गर्नु केही फरक पर्दैन, गर्नु पनि पर्छ, गरिराखेको हुनुहुन्छ। तर कृपया सेलिङ गरेको पैसालाई चाहिँ कता लगाउने भनेर चाहिँ ख्याल गर्नुहोला है। मेरो सुझाव अहिले पनि यही छ। यो सुझाव अब भोलि चरम बुलिसमा यो सुझाव नआउन पनि सक्छ। बजारको मुभ कस्तो हुन्छ त्यही अनुसार एनालिसिसको प्रकृति फरक हुँदै जान्छ है। ल अब बजारको अरू पनि कुराहरू हेर्नुहोला। बजारको leader finance, investment, commercial bank. तपाईँलाई जस्तो कुन सेक्टर किन्ने त भन्ने कुरामा यहाँ आउँछु म। तपाईँलाई म एउटा सिम्पल इक्जाम्पल दिन्छु ल। तपाईँ जस्तो बस पार्कमा गाडी चढ्न जानुभयो, अब तपाईँ हिँड्दा हिँड्दैको गाडी चढ्ने हो कि रोकिराखेको गाडी चढ्ने त? हिँड्दा हिँड्दैको गाडी चढ्नु छिटो रिजल्ट आउँछ, तर तपाईँ हिँड्दा हिँड्दै गरिराखेको छ, न त्यसको डेस्टिनेसन आइसक्यो कि तपाईँलाई थाहा हुन्छ? हुँदैन। अथवा हिँड्दा हिँड्दैको गाडी चढ्नु आफैमा पनि रिस्की हुन्छ, तर रोकिराखेको गाडी चढ्नु त त्यो भर्खर स्टार्टिङ फेजमा छ भन्ने त बुझ्यो नि त, डेस्टिनेसन अलि लामै हुनसक्छ भन्ने त बुझ्यो नि त। भनेपछि तपाईँले कुन सेक्टर चुज गर्ने भन्ने कुरा पनि ठ्याक्कै यही कुरा हो क्या। तपाईँ बढ्दा बढ्दैको स्टक किन्नुहुन्छ, अलिकति रिस्क लिनुभयो तर रिजल्ट छिट्टो आउँछ, होइन म जाने नै हो, केही समय कुर्छु बरु, तर फेरि हिँड्दा हिँड्दैको गाडी प्याक पनि हुनसक्छ, तपाईँ उठ्नु सिट नपाउन पनि सक्नुहुन्छ, तपाईँको यात्रा कष्टकर पनि हुनसक्छ, तर रोकिराखेको गाडीमा सिट पाउन सक्छ, डेस्टिनेसन क्लियर हुनसक्छ, ढिलो चाँडो त हिँड्छ, त्यो बस पार्कमै थन्किन त त्यो गाडी पनि बस्या होइन। भनेपछि मैले भन्न खोजेको कुरा के भन्दाखेरि तपाईँ आफ्नो क्यारेक्टर अनुसार हिँडिराखेको गाडी चढ्ने कि अब हिँड्न बाँकी गाडी चढ्ने भन्ने कुरा हो। अब यो पनि तपाईँकै जिम्मामा। बजारमा के छ आजकलको न्युजहरू, मैले यहाँहरूलाई क्वार्टरली रिपोर्टहरूको इन्डिभिजुअल अपडेट पनि गराइराखेको छु। सकेसम्म म स्टक एनालिसिसको रूपमा केही समय लगाएर म हरेक कम्पनीको इन्डिभिजुअल एनालिसिस गर्छु। मलाई पनि काम लाग्छ, तपाईँहरूलाई पनि काम लाग्छ। अनि कम्पेरेटिभ त म गर्ने नै छु। चौथो क्वार्टरको रिपोर्ट हरेक भिडियोको अप टु डेट रहनेछ मेरो च्यानलमा। भन्नाले अब इन्डिभिजुअल त म सबैको नसक्न पनि सक्छु, कम्पेरेटिभ सक्छु, महत्त्वपूर्ण त म गर्छु नै र सकेसम्म प्रायको गर्छु पनि है। अरू जापानको सेयर बजारमा सन् 1987 यताकै उच्च गिरावट, भारतमा पनि सेयर बजार गिरावट भएको छ र यसको कारण भनेको चाहिँ अमेरिकाको मन्दी भन्ने अनुमान छ है। अरू बजारले वेटिङ गर्न पर्ने के पनि छैन। बङ्गलादेशमा साह्रो दुःखद न्युज छ, एकै दिनमा सयौँ मर्ने गरी त्यहाँ हिंसात्मक झडपहरू भइराखेको छ। जो नेपालीहरू पनि धेरै हुनुहुन्छ, सुरक्षित रहनुहोला। वास्तवमै राजनैतिक अस्थिरता एउटा लामो समय एउटा जनताको भावनालाई इग्नोर गर्दाको परिणाम के हुन्छ भन्ने कुरा बङ्गलादेशमा देखिएको छ। त्यस्तै घटनाहरू नेपालमा पनि कुनै बेला हुन सक्लान्। राजनीतिक अस्थिरताको हिसाबले बङ्गलादेश, नेपाल लगायत साउथ एसिया अब अलि पपुलरै छ। हाम्रो विडम्बना हो होइन यस्तो कुराहरू, अब यतातिर नजाउँ। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।